यो देख्न सक्नुहुन्छ बाटो यस्तो छ, यति गाह्रो तरिकाले चाहिँ ओर्लिँदाखेरि लड्यो, देखिरहनु भएको छ। यो यसरी चाहिँ ल्याउनु परेको छ। राप्ती 11 चैथली जाने बाटोबाट हामी ओर्लिँदै थियौँ, यो तरिकाले चाहिँ मोटरसाइकल ल्याउनु परेको छ। गाह्रो छ यहाँका स्थानीयहरूलाई।
हिँड्नुहोस्, तपाईँहरू नै अगाडि हिँड्नु।
सर के भयो त्यहाँ, थोरै भन्दैन न।
बाटो चाहिँ यस्तै ओह्रालो छ, त्यसमाथि चाहिँ यो बर्सातको बेला यो पानीले गर्दाखेरि बाटो बिग्रिएको छ। मोटरसाइकलको चाहिँ ब्रेक लगाउँदाखेरि मोटरसाइकल ग्राभलमा चिप्लिने रहेछ क्या, त्यसले गर्दाखेरि यात्रा बहुत जोखिम रहेछ।
तपाईँले यस्तै बाटो अन्य ठाउँमा नि देख्नु भएको छ, तपाईँ त धेरै ठाउँ पुगिसक्नु भयो रिपोर्टिङको क्रममा।
यस्तो छ, भौगोलिक हिसाबले चाहिँ अब चितवनको अरू कालिका नगरपालिका र इच्छाकामना गाउँपालिकामा पनि यस्ता खालका बाटोहरू चाहिँ छन्, तर राप्ती नगरपालिका भनेको चाहिँ देखि यो धेरै टाढा छैन। राप्ती नगरपालिकामा अब बाटोहरूको चाहिँ भरतपुर महानगरपालिका जस्तो धेरै बाटोहरू पनि छैनन्, तर नगरपालिकाको चाहिँ प्राथमिकतामा यो र यस्ता खालका बाटोहरू नपरेपछि यहाँका स्थानीयले दैनिक यस्तै बाटो यही बाटो ओहोर दोहोर गर्नुपर्छ अरे। अब म त एक दिन आज रिपोर्टिङको लागि आएँ, फेरि पनि माथि गएर चाहिँ रिपोर्टिङ गरिदिनु न या गर्न चाहिँ रहर लाएर पनि यो बाटो हिँड्न सक्ने अवस्था छैन, किनकि यो बाटो चाहिँ सबै यत्रो लगानी गरेर बाटो बनेको छ, ट्र्याक खुलेको छ। अब थोर थोरै मात्रै यसलाई बनाइदिने, त्यसपछि यसलाई चाहिँ लोडरले सम्याइदिने हो भने यो बाटो चाहिँ धेरै राम्रो हुन्छ। तर जनप्रतिनिधिहरू खै यो विषयमा चाहिँ किन बेखबर छन्? अरू बाटोको तुलनामा त मलाई थाहा छैन राप्ती नगरपालिकाको यो बाटो चाहिँ बनाउनै पर्ने छ, किनकि यहाँका चाहिँ माथि चाहिँ यो वडा नम्बर 11 पर्दो रहेछ, माथि चाहिँ
चैथली
चैथली भन्ने गाउँ, जहाँ चाहिँ त्यो त्यहाँको चाहिँ स्थानीयहरूले गरेको मेहनत, कृषिमा गरेको क्रान्ति, कृषिमा गरेको लगानी, त्यो उहाँहरूले उत्पादन गरेको फसल, उत्पादन गरेका चाहिँ चिजहरू, सामग्रीहरू बजारसम्म लैजाने यही बाटो हो। अब मोटरसाइकल जेनतेन गरेर चाहिँ लगियो, तर फर्किनलाई त्यत्तिकै सकस छ। यस्तो स्थितिमा चाहिँ यो बाटो नगरपालिकाले आफैले आफ्नै बजेटले मात्र सक्दैन भने प्रदेश सरकारलाई हारगुहार गर्ने, सङ्घीय सरकारलाई चाहिँ यहाँको स्थितिबारेमा जानकारी गराउने, त्यहाँका चाहिँ अब सम्बन्धित सचिवहरूलाई ल्याउने, भिजिट गराउने, यहाँको सम्भावनालाई देखाउने, बिचरा यहाँका किसानहरूले आफ्नै लगानीमा आफ्नै बलबुती क्षमताले यति गर्नुभएको रहेछ नि। म यहाँ त्यहाँ पुगिसकेपछि त्यहाँको दृश्य देखेँ, त्यहाँको चाहिँ उनीहरूको काम देखेँ, मलाई त भित्रभित्रै प्योर ओरिजिनल नेपाली भने के त्यो उहाँहरू लाग्यो के। अरू त हामी चाहिँ बाहिर ठुल्ठुला गोष्ठी सभा सेमिनारमा चाहिँ गफ दिने कृषकहरू धेरै पाउँछौँ, तर यहाँ जो चाहिँ राज्यको पहुँचबाट बाहिर अनि भौगोलिक हिसाबले यो पहाडी क्षेत्रलाई चाहिँ राज्यले नै विकट क्षेत्र मानिन्छ, तैपनि यहाँका नागरिकहरू स्वतःस्फूर्त रूपमा गोलभेडा लगाएका छन्, घरमा दुई पैसा आउँछ भनेर बाख्रा पालेका छन्, गोलभेडालाई चाहिँ यति चाहिँ स्याहार सुसार गरेका छन्, गोलभेडा चाहिँ सकिसकेपछि फेरि मकै लगाउँछन्। हेर्नु त यो उराठ लाग्दो यो पहाडै यस्तै हो, चट्टान चट्टान भएको चाहिँ ठाउँलाई कति व्यवस्थित तरिकाले उहाँहरूले चाहिँ खेती गर्नुभएको छ क्या। यसलाई प्रमोट गर्ने, उनीहरूको लगानीलाई सुरक्षित गरिदिने जिम्मा कसको त नि? राज्यको। राज्य भनेको त नि यहाँको स्थानीय सरकार हो। स्थानीय सरकार भनेको भन्दाखेरि राप्ती नगरपालिकाका जनप्रतिनिधिहरू। त्यस कारणले जनप्रतिनिधिहरूलाई मेरो अनुरोध के भने, तपाईँहरू एकचोटि चाहिँ सकिन्छ भने, मिल्छ भने एकचोटि तपाईँहरूको कार्यपालिकाको बैठक यही चाहिँ गाउँमा आएर बस्नुहोस्, यहाँको गोलभेडाको टनेलभित्र आएर बस्नुहोस् त। तपाईँहरूको चाहिँ यहाँ कार्यपालिकाको बैठकले राष्ट्रिय स्तरको बहस बनाइदिन्छ, कृषि क्षेत्रमा लाग्ने अरूलाई हौसला मिल्छ, अनि तपाईँहरूको चाहिँ छाती फराकिलो हुन्छ, किनकि मनोबल तपाईँहरूका कारणले कृषकको मनोबल बढ्छ, राज्यको ध्यान यहाँ आउँछ, लगानी हुन्छ। यस्ता थुप्रै सम्भावनाहरू छन्।
तपाईँहरूले काम गरिदिनु पर्यो प्लिज। यो चाहिँ बाटो बडो गाह्रो छ। यो जोखिमपूर्ण यात्रा गर्दै गर्दाखेरि भोलि मानवीय क्षति पनि नहोला भन्न सकिन्न। कि बाटै नबनाइदिए हुन्थ्यो। यत्रो लगानी गरेर राज्यको पैसा यहाँ चाहिँ बाटो बनेको छ। तर अब अलिकता चाहिँ यसलाई सम्याइदिने, यहाँ चाहिँ ल्याएर यो चाहिँ रोलरले चाहिँ मिलाइदिने हो भने यहाँका नागरिकले यही ठाउँलाई चाहिँ सङ्घीय राजधानी देख्नेछन्, यही ठाउँलाई चाहिँ सदरमुकाम जस्तो ठान्नेछन्। यति गरिदिनुहोस् है।